जी नेपाल HD television अब तपाईँ सँगसँगै।
निर्वाचन विशेषमा छौँ। तपाईँले हामीलाई जेटिभी नेपाल 4K HD मार्फत हामीलाई हेरिराख्नु भएको छ। फेसबुक पेज, युट्युबबाट पनि प्रत्यक्ष प्रसारणबाट हामीलाई हेरिराख्नु भएको छ। हामी यतिखेर रेग्मी मिडिया इन्टरनेटले हामीलाई सर्भिस गरेको छ भैरवा, र हामी यतिखेर पौवा होटलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3बाट पौवा होटलबाट तपाईँले हामीलाई हेरिराख्नु भएको छ। हामी निर्वाचन विशेष निरन्तर अपडेट गरिरहेका छौँ। यतिखेर हामीले दुईवटा उम्मेद्वारलाई निम्ताएका छौँ। गुलजारी यादव जसपाबाट प्रतिनिधि सभा उम्मेद्वार हुनुहुन्छ एमाले गठबन्धनबाट। यसै गरी भूपेन्द्र यादव जनमत पार्टी क्षेत्र नम्बर 4, दुवै क्षेत्र नम्बर 4बाट हुनुहुन्छ। जनमत पार्टीको केन्द्रीय सचिव पनि हुनुहुन्छ भूपेन्द्र यादव। दुवैजनालाई एकैचोटि हामीले स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद।
तपाईँलाई सोध्न चाहेँ मैले, तपाईँको उम्मेद्वारको एजेन्डा भनिदिनुहोस् न, के के एजेन्डा बोकेर तपाईँ चुनावी मैदानमा उत्रिनु भयो? थोरै छोटो
हाम्रो क्षेत्र नम्बर 4 मा त्यहाँ सामन्तवादी र पुँजीवादी अहङ्कारवादीहरूको शासन छ। त्यो शासन अन्त गर्नको निम्ति मेरो उम्मेदवारी हो र त्यहाँ जुन शोषणवादीहरू छन्, शोषणवादीहरूले त्यहाँ एक होइन अनेक थरीका षड्यन्त्रहरू गरी जनताको जालझेल, जनतालाई जालझेलमा फसाएर अहिले शासन गर्दैछन्। त्यसको निम्ति त्यहाँ विकासको लागि, समृद्धिको लागि, डिजिटल प्रविधिको विकासको निम्ति, आधुनिक तरिकाको विकासको निम्ति, त्यहाँ नाका बनाउनको लागि, त्यहाँ आवत जावत भारत नेपालको जुन रोटीबेटीको सम्बन्ध छ त्यसलाई शुद्धिकरण गर्नको लागि, कृषिको समस्या समाधानको लागि, एक घर एक कृषि मोटरसहितको निशुल्क बिजुलीको लागि, त्यहाँ शिक्षाको गुणस्तरीय स्तरलाई अझ सशक्त रूपमा कसरी लागू गर्न सकिन्छ त्यसको निम्ति, त्यहाँ डिग्री कलेज, मेडिकल कलेज लगायत धेरै समस्याहरू, त्यहाँ झोपडपट्टीहरू छ, गरिबी छ, युवाहरू बेरोजगार छन्, त्यो यावत कुराहरू धेरै कुराहरू छन्, त्यसको निम्ति मेरो उम्मेदवारी परेको छ।
छोटोमा भन्दा पूर्वाधार विकास अनि स्वास्थ्य, शिक्षा, कृषि,
हजुर हजुर, कृषिलाई फोकस गरी एक घर एक कृषि मोटरसहित सिँचाइको सुविधासहित निशुल्क बिजुली हामी उपलब्ध गराउने उपाय सोचेका छौँ।
सिँचाइ। अब यता तपाईँले भन्नुहोस् त, तपाईँको एजेन्डा
एजेन्डाभन्दा पहिला अहिले दुःखको साथ भन्न
आइरहेछ? हजुर,
तपाईँले एजेन्डा सोध्दाभन्दा पहिला मैले यहाँ दुःख व्यक्त गर्न चाहन्छु।
अलि नजिक राख्नुहोस् त। हजुर,
निर्वाचन क्षेत्र नम्बर 4 ले तपाईँको अहिले तपाईँ यो पौवा होटलबाट जुन अहिले फोकस गरिराख्नु भएको छ, अब त्यो निर्वाचन क्षेत्रमा हाम्रो लडाइँ जसरी हामी अब हाम्रो यो भूपेन्द्र भाइ हाम्रो भाइ हो, अब उहाँहरूसँग हामीले के डिबेट गर्ने, उहाँसँग के गर्ने, होइन सुन्नु, त्यसले गर्दाखेरि हाम्रो लडाइँ भनेको अहिले त्यहाँको नेपाली काङ्ग्रेसको उम्मेदवार प्रमोद यादव र त्यहाँको सामन्तवाद जिम्मेदार पुँजीपति सर्वेनाथ शुक्ला लगायतको हाम्रो त्यो तिनीहरूको विरुद्धको लडाइँ हो हाम्रो एजेन्डा।
होइन सर,
किन त्यसले गर्दाखेरि तपाईँहरूले उहाँहरूलाई किन बोलाउनु भएन? उहाँहरूलाई त राखेर हाम्रो एजेन्डा भनेको हाम्रो
तपाईँ चुनावी मैदानमा के के एजेन्डा बोकेर उत्रनु भयो भनेर सोधेको छु मैले सर।
डिस्कस होइन, मैले भन्छु त्यो मैले भन्छु त्यो के हो। अब दुईजनालाई राखेर के डिबेट हुन्छ? उहाँहरूलाई राख्नु पऱ्यो नि त। यो तपाईँको यो नेपालभरिको र यो तपाईँको निर्वाचन क्षेत्र नम्बर 4 को मर्चवारको क्षेत्रको जनता, तपाईँको भैरवाको जनता सुन्नु पऱ्यो नि त।
तपाईँहरूले फोन उठाउनुहुन्छ हाम्रो?
हामीले भनेर मात्र कहाँ हुन्छ? मेरो निर्वाचन सुन्नुहोस् न, मिडिया किन खोजेको?
तपाईँहरूले फोन उठाउनुहुन्छ? तपाईँहरूले मिडिया खोज्नुहुन्छ?
मैले त हिजो तपाईँको के भन्छ नेपालको हाम्रो एकजना साथीभाइ हुनुहुन्छ, उहाँलाई त उहाँले भन्नुभएको छ सर्वेनाथ शुक्ला यो कार्यक्रममा हुन्छन्, प्रमोद यादव यो कार्यक्रममा हुन्छ, त्यो सुनेर त मैले आएको यहाँ।
होइन, हामीले बोलाएका हौँ, सबैलाई समय नभएर हो सर।
मैले त्यो कुरो सुनेर आएको। ल सुन्नुहोस्, कुरा त्यो सुन्नुहोस्। अब त्यसले गर्दाखेरि अहिले मेरो उम्मेदवारी भनेको के त्यसमा मैले भन्छु, अब धेरै कुरा त्यो भन्न मिल्दैन।
सर सर होइन सर,
तपाईँले अब उहाँहरूसँग राखेर डिबेट गराउनुपर्छ। मेरो उम्मेदवारी मर्चवार क्षेत्र नम्बर 4 मा किन? मेरो उम्मेदवारी त्यहाँको गरिब किसान पिछडिएको जात वर्गहरू र त्यहाँको बेरोजगार युवा युवतीहरूको लागि मेरो उम्मेदवारी त्यहाँ मर्चवार क्षेत्रमा सानोमा मैले मेरो उम्मेदवारी त्यसैको लागि हो।
त्यतिको लागि मात्र हो सर।
त्यति हो, त्यति हो। समग्रमा मर्चवार विकास, मर्चवार क्षेत्रको विकासको लागि हो। त्यसोमा सबै आयो, सारमा सबै आयो।
तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
हेर्नुहोस्, मर्चवार यस्तो क्षेत्र हो, त्यो दोस्रो कर्णाली हो। दोस्रो कर्णालीमा अहिले दुईजना शासकहरू त्यहाँ षड्यन्त्र रूपमा शासन गरिरहेको अवस्था छ। यो दुर्भाग्यपूर्ण रूपमा भन्नु परिरहेको अवस्था छ कि हामी पौवा होटलबाट यो कार्यक्रम गर्नुभन्दा तपाईँ त्यहाँ मर्चवार क्षेत्रको भौगोलिक रूपमा आज त्यहीँबाट प्रत्यक्ष प्रसारण गरेर माननीय प्रमोदजीलाई र माननीय त्यो हाम्रो पूर्व सर्वनाथ शुक्लाजीलाई चाहिँ बसाल्नु पर्थ्यो। उहाँको कथनी र कर्नीमा के फरक छ उहाँलाई छर्लङ्ग पार्नुपर्छ जनताको लागि, होइन?
हामीले समय मागेका थियौँ, उहाँ आउनु भएन।
उहाँहरू किन आउनु भएन? उहाँहरूले चाहिँ मिडियालाई अवहेलना गर्ने, जनताको लागि चाहिँ
मिडियाले समय माग्छ, किन नमाग्नु सर? हामी नेपालगञ्ज हुँदै यत्रो बाँकी जिल्ला बर्दिया लगायतका जिल्लाहरूमा घुम्दै आएका छौँ, जनता खोज्दै आएका छौँ सर।
होइन, सुन्नुहोस्, जनतालाई गुमराहमा राख्ने, जनतालाई गुमराहमा राख्ने। अस्ति ऋषि धमलाजी आउँदाखेरि मैले यो गरेको छु त्यो गरेको छु भनेर, होइन?
ऋषि धमलासँग हामीलाई तुलना नगर्नुहोस्, ऋषि धमलासँग हामीलाई तुलना नगर्नुहोस्।
उहाँहरू त जनताको बिचमा उहाँहरूले केही पनि झुटो बोल्ने बानी छ उहाँहरूको, दुवैजनाको। मैले यो विकास गरेँ त्यो विकास गरेँ, जनता अहिले पनि नै
हामी केही झुट बोलेका छौँ सर? हामी केही झुट बोलेका छौँ? उहाँहरूको कुरा उहाँसँग गर्नुहोस्,
उहाँहरू आउनु भएन, तपाईँ इन्भाइट गर्नुभयो नि, यहाँ त आउनु पर्थ्यो नि, मिडियासित किन भाग्ने? तपाईँ हामी पनि हाम्रो काम छ, घर दैलो कार्यक्रम छ, जनताको बिचमा थियो त हामी बिचमा थियो।
त्यो त उहाँहरूको कुरा भयो। हामीले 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 बोलाउनु पर्दाखेरि बोलाएका थियौँ सर।
हाम्रो लडाइँ भनेको उहाँहरूसँग हो। हाम्रो लडाइँ भनेको हामी दुईजनाको लडाइँ छैन। हाम्रो लडाइँ भनेको उहाँको,
मलाई लडाउन खोजेको छैन, तपाईँहरूको उम्मेदवार के का लागि किन भन्ने मात्र प्रश्न गर्न खोजेको सर। म तपाईँहरू दुईजनालाई लडाउन खोजेको होइन।
हाम्रो उम्मेदवार भनेको उहाँलाई परास्त गर्नु हो। हाम्रो उम्मेदवारी भनेको उहाँ दुईजनालाई परास्त गर्नु हो।
जनता आउनुहुन्छ,
सर्वप्रथम तपाईँ यो कुरा बुझ्नुहोस्।
एजेन्डा के बोकेर हिँड्नु भएको छ उहाँहरूलाई परास्त गर्नका लागि भनेर सोध्दैछु म सर।
एजेन्डा उहाँभन्दा पृथक एजेन्डा छ हाम्रो।
हो, त्यही एजेन्डा सोधिरहेको छु त तपाईँहरू आफ्नो बिचमा कुरा गर्नुहुन्छ अनि
उहाँ एजेन्डा भनेको तपाईँलाई भने एक घर एक कृषि मोटरसहित हाम्रो मर्चवारको दिशा र दशा परिवर्तन गर्छौँ, त्योभन्दा राम्रो एजेन्डा के चाहियो? मर्चवारको गरिबी हटाउँछौँ, मर्चवारको युवालाई रोजगारी दिन्छौँ, मर्चवारका किसान मल खाद उपलब्ध गराउँछौँ, डिजिटल प्रतिबद्धता विकास गर्छौँ।
योभन्दा अगाडि जितेर जाने नेताहरूलाई पनि त्यही भन्नुभयो होला नि त।
केही गरेन, इतिहास गवाह छ, पल्टाएर हेर्नुहोस्। जबदेखि त्यहाँ सामन्तवादीहरूले पुँजीवादीहरू शासन गरे तबदेखि सर्वेनाथ शुक्लाले के गरे ल भन्नुहोस् त? प्रमोदजी 5 वर्ष भयो जितेर जानुभयो, के गर्नुभयो? उहाँलाई सोध्नु, जनतालाई थाहा छ।
जनतासँग सोध्नुहोस्, जनतासँग सोध्नुहोस्, जनता बोल्नुहोस्, कोही हुनुहुन्छ कोही प्रश्न गर्ने?
ल भन्नुहोस्, ल जनतालाई सोध्नुहोस्, दुईजनाले के गरे? ल सुन्नुहोस्, केही गरे छैनन्। आयो नि, तपाईँ फिल्डमा गएर यो कुरा सोध्नुहोस्, केही गरेको छैन। त्यहाँ यत्रो गरिबी घटाउनुको सट्टा गरिबी बढिरहेको छ। त्यहाँ अहिले तपाईँ मर्चवार छिरेर हेर्नुहोस् न, मर्चवार छिर्नु छ भने युपी बिहार जस्तो लागिरहेछ अहिले। त्यहाँ आइसी पैसा त्यहाँ त्यो चलखेल हुन्छ, त्यो खरिद बिक्री हुन्छ, आइसी भारत हो कि नेपाल हो भन्नै पनि गाह्रो हुने त्यस्तो स्थितिलाई चाहिँ मर्चवारलाई अहिले भौगोलिक रूपमा निर्वाचन क्षेत्रलाई हेर्नुहोस्, 4 नम्बर क्षेत्रलाई वर्गीकरण गरेर
यस्तो यस्तो एजेन्डाहरू उठाउनुहोस् न, किन कृषकलाई बेचेर तपाईँहरूले आफ्नो एजेन्डा राख्नुहुन्छ?
कृषकलाई त हामीले सहयोग गरिरहेछौँ नि। किसान आन्दोलन त्यत्रो हामीले किसान, तपाईँलाई थाहा हुनसक्छ, किसान आन्दोलन हामीले यत्रो लामो समयसम्म गऱ्यौँ, तपाईँलाई थाहा हुन्छ।
हो, यस्तै एजेन्डा राखेर चुनावी मैदानमा उत्रिनुहोस् न, अरूलाई दोष दिनुभन्दा पनि।
मेचीदेखि महाकालीसम्म हामी सडक त त्यहाँ आन्दोलन गऱ्यौँ, नाका त्यहाँ हाम्रो चक्का जामसम्म गऱ्यौँ, हामीले लाठी डन्डा खायौँ, जेल नेल पनि गऱ्यौँ। अहिले चाहिँ किसानलाई त हामी हावाहुरीबाट बेमौसमी मौसमको कारणले हावाहुरीको कारण सिडिओ साहबलाई सोध्नुहोस्, 1000 प्रति कट्ठाको दरले यहाँ सम्झौता भएको छ। तर गाउँपालिकासित तपाईँ सोध्नुहोस्, गाउँपालिकाको वडा कार्यालय पैसा किन जनताको दिएन? यहाँबाट चाहिँ अर्बौँ रुपियाँ त छुट्याएर गयो, त्यो पैसा कहाँ गयो? हामीसित सम्झौता गर्ने, ल हामी त आन्दोलनको एजेन्डै राखेको थियौँ, ल ल बिमाको उपलब्ध गराउँ, किसान कार्ड पेन्सन कार्ड बनाउनुहोस् भनेर आन्दोलन गरेका थियौँ। 3टा शर्त राज्यले अहिलेसम्म किन माने? किसान भएन भने तपाईँ हामी यहाँ बोल्न सक्छौँ? ल भन्नुहोस् त। जुन पनि जुनसुकैको वादा, चाहे आइजी हो, चाहे डिआइजी हो, चाहे जनरल हो, चाहे कर्नल हो, चाहे सिडिओ हो, चाहे एसपी हो, किसान भएन भने कोही बाँच्न सक्छ? कोही बाँच्न सक्दैन। तर अहिले पनि, अहिलेको अवस्थामा पनि यहीँ पश्चिम क्षेत्रीय डिपो भैरवामा छ, प्युठान जान्छ खाद, अर्घाखाँची जान्छ, सुर्खेत जान्छ, अनि मर्चवारमा नजाने।
त्यसो भए योभन्दा अगाडि जुन खेती किसान गर्ने बेलामा मल नपाउँदा धुरु धुरु कृषक हुँदाखेरि त्यतिखेर तपाईँको आवाज कहाँ थियो?
हामी सडकमा आन्दोलन गरिरहेको थियौँ त्यतिखेर।
देखिएन त आन्दोलन। एक दिन आन्दोलन गरेर हुन्छ, आन्दोलन गरेपछि समस्याको समाधान गर्नुपर्छ नि सर।
आन्दोलन त जनकपुरमा हेर्नुहोस्, सरकारी गाडीहरू कति तोडफोड भयो। यहाँ पनि आन्दोलन गर्ने सिडिओ साहब र मुख्यमन्त्रीजीको कार्यालयसित सोध्नुहोस्, गाउँपालिकाको कार्यालयसित सोध्नुहोस्। हामी सडकदेखि मलाई दिएन नि त उहाँले, सम्झौता गर्नै मानेन।
कति किसानले पाए त मल? कति किसानले पाए मल?
हामी चाहिँ सडकमा पुलिस लगाएर हाम्रो माथि लाठी बर्साउने, खाद नदिनुको साथ लाठी बर्साए, अनि हामी खाद चोरेर त्यहाँ अब गएर गोदामबाट झिकेर बाँडिदिउँ, त्यही बाँकी छ। अब भन्नुहुन्छ भने किसान लुट्न पनि बाध्य हुन्छ भोलि गएर, होइन? तपाईँहरू जस्ता मिडियाले पनि त त्यो उठाउनु पर्यो नि। धान बाली त्यत्रो हावाहुरीको कारण क्षति भयो, अहिले पनि यो मौसममा सुक्खा भयो नि त, यो पानी पर्ने समयमा कतिको धान बाली क्षति भयो भन्नुहोस् त? उत्पादन घट्यो कि घटेन? कुनै बेला मर्चवारका क्षेत्रवासी जनताहरूले कुनै बेला उत्पादनमा एक अग्रपन्थीमा हुन्थे, भारतबाट आयात गर्नुपर्ने बेला भएको छ, निर्यात गर्थ्यो, भारतलाई यहाँको धान गहुँ बेच्थ्यो। अहिले के स्थिति छ त्यहाँ भन्नुहोस् त? अहिले किन्न बाध्य भयो, किन्न मात्रै होइन, तस्करी गराउन पनि बाध्य परेका त्यहाँ जनता। तस्करी लुकी छुपी ल्याएर यहाँ मिलहरूमा, राइस मिलहरूमा चाहिँ अहिले चामल कुटिरहेको अवस्था छ। त्यस्तो स्थिति सिर्जना गर्ने नेता त्यही समान्तवादी, पुँजीवादी, अहङ्कारवादी सर्वेन्द्रनाथ शुक्ला हुन् र प्रमोदजी हुन्। त्यो परिवर्तन गर्ने कि नगर्ने, यो मङ्सिर 4 गते हेर्नु न कस्तो परिवर्तन हुँदो रहेछ। जनताले बुझिसकेछ उनीहरूको नियत। त्यसकारण तपाईँहरू सचेत जनतालाई तपाईँहरूले पुस गरिदिन पर्यो, सचेत जनतालाई जागरुक गराइदिन पर्यो कि अब यहाँ दुइटै पुँजीवादीले, उनीहरूसित पैसा छ, अर्बौँ रुपियाँ छ, बुझिरहेछन् जनताले, खाइरहेछन्, अहिले पनि दारू मासु खाइरहेछन्, तर उहाँहरूको चाल अब चल्नेवाला छैन। जनता बुझिसकेछ, दारू मासु साडी पायल पोजेबमा बिक्नेवाला जनता छैन। उनीहरूलाई नाङ्गो पारेर त्यहाँबाट भगाउँछन्। दुइटैलाई नाङ्गो पारेर भगाएनन् भने मङ्सिर 4 गते भन्नु होला। यस्तो स्थिति हुन जनता अहिले पीडित भइसकेका छन्, जनता अहिले ग्रसित भइसकेका छन्, जनता त्राही मान्छन्। त्यस्तो स्थितिमा गएर उहाँलाई ल 1000 2000 लिए भोट दिने, 500 लिने भोट दिने, मासु खुलाएर माछा खुलाएर भोट लिने, त्यस्तो प्रवृत्तिको मर्चवारमा अहिले हामी शुद्धिकरण गरिरहेका छौँ। गरिब बनाउने, शोषण गर्ने, अत्याचार गर्ने, अनि त्यसपछि आफूसित आकर्षित गर्ने। त्यहाँको जनतालाई शिक्षाको स्तर किन घटायो तपाईँलाई थाहा हुनसक्छ। शिक्षाको स्तर किन घटाइयो भनेपछि गुलामीको दास्ता मन्जुर गर्नलाई, गुलामी स्वीकार्नलाई। जनतालाई गुलाम गरिब हुन्छ, शोषित हुन्छ, पीडित हुन्छ।
तपाईँहरूले त जिताउनु भयो नि उहाँहरूलाई, तपाईँहरूले जिताउनु भयो होइन?
जनताले जितायो होला, हामीले त कहाँ जिताउने? मैले एकजना दिएर त थोडी न जित्छ। त्यहाँ त जनतालाई गुमराह गरेर जिताएका हुन्, जनतालाई शोषित बनाएर। मैले भने नि गरिबी छ, प्रलोभनमा पारेर ल म तपाईँलाई यो सहयोग गरिदिन्छु, अहिले गरिरहेछन् नि। अहिले चुनावको बेलामा हेर्नुहोस्, अहिले चाहिँ दारू मासु मास मछली पायल पोजेब साडीहरूको व्यवस्था भइरहेछ, गोदामहरूमा अहिले चाहिँ भरिरहेको अवस्था छ। यिनीहरूलाई म ललिपप देखाउँछु अनि खरिद गरेर चाहिँ भोट खरिद गरेर जित्छु भन्ने आश लागेका छन्। उनीहरू चाहिँ बल्छी त्यो ठानेर चाहिँ उनीहरू हेरिरहेछन्, कतिखेर शिकार आउँछ, माछा चाहिँ बल्छीमा पर्छ भन्ने कुरा उनीहरूले यी हेरिरहेका छ अवस्था छ। भनेपछि जनतालाई शिकार बनाउने यो षड्यन्त्रकारीलाई जनताले साथ दिने कि नदिने निर्णय मङ्सिर 4 गते हुनेवाला छ।
तपाईँ के भन्दै हुनुहुन्थ्यो सर? तपाईँ पनि भन्नुहोस्।
मेरो भनाइ भनेको अहिले दुईजना मैले भन्दा सुन्नु
होइन सर, तपाईँको यस्तो सर, मैले अघिल्लाले के गरेँ मैले सोधेकै छैन। तपाईँहरू चुनावी मैदानमा उत्रिनु भएको छ सर।
मैले भनिरहेको छु, मैले भनिरहेको छु, मैले बोल्न दिनुहोस्। एकजना ठग होइन महाठग हो, एउटा उम्मेदवार मर्चवारको ठग होइन महाठग हो, एउटा उम्मेदवार शासक हो के शासक अरूलाई गुलाम बनाएर नोकर चाकर जस्तो राखेर शासन गर्ने। दुईजना, एउटा ठग भन्दा महाठग, एउटा शासक जसले मर्चवारको जनतालाई गुलाम बनाएर नोकर बनाएर शासन गर्ने, त्यो मिडियासँग डराएर हामीसँग डराएर यहाँ अहिले उपस्थित हुनुभएको छैन। त्यसले गर्दाखेरि मैले भन्न चाहन्छु, अब ठग र महाठग र शासकको अहिले यहाँ जसले नोकर चाकर बनाएर मर्चवारमा अहिलेसम्म राज गरे, ठग एउटा ठग यहाँबाट गएर महाठग गरेर मर्चवारको जनतालाई दारू पैसा साडीमा भुल भुलैयामा राखेर आफ्नो ठुलो ठुलो सपना बाँडेर ठुलो ठुलो सपना देखाएर हेलिकप्टर देखाएर र होटलको 1000 प्लेटवाला खाना पाउँछ मर्चवारबाट, त्यो ठग महाठगले जित्यो भने तब यो पालि चल्नेवाला छैन।
भोलि जितेर गइसकेपछि त उहाँहरूसँगै बसेर सरकार चलाउनु पर्छ नि, होइन सर?
त्यसले गर्दाखेरि मैले सरकारको कुरा छुट्टै हो, त्यो सरकारको कुरा छुट्टै हो। राजनीतिक भनेको के हुन्छ, समय परिस्थितिको अनुसार त्यो राजनीतिमा त्यो हुन्छ।
माइक नजिक सर।
तर मर्चवारको समस्याको बारेमा, मर्चवारको जुन अहिले समस्या छ, त्यहाँ पिछडिएको जातवर्गहरू छन्, त्यहाँको गरिब किसानहरू छन्, किसानको जीवनमा परिवर्तन गर्ने कि नगर्ने, त्यो ठग र महाठग र शासकबाट हुँदै हुँदैन। त्यहाँ परिवर्तन गर्नको लागि, त्यो क्षेत्रको उठाउनको लागि त्यहाँ गरिब किसान मजदुर पिछडिएको जातवर्ग युवा युवतीको उत्थान कसले गर्छ?
त्यो गरिबको नेतृत्व जसले गर्छ, किसानको नेतृत्व जसले गर्छ, मजदुरको नेतृत्व जसले गर्छ, पिछडिएको जातवर्गको नेतृत्व जसले गर्छ, गरिबको छोरा हुनुपर्छ, किसानको छोरा हुनुपर्छ। गरिबको छोरा भएपछि किसानको छोरा भएपछि त्यो मात्रै गरिबको पीडा बुझ्न सक्छ, किसानको कुरा बुझ्न सक्छ, पिछडिएको जातवर्गहरूको कुरा बुझ्न सक्छ। सामन्तवाद र पुँजीवादले कसरी गरिबको कुरा बुझ्न सक्छ? त्यसको काम भनेको पैसा दिने, साडी बाँड्ने, दारू खुवाउन, मासु खुवाउन, चुनाव जितेर जाने। अब उसले पैसा बाँडेर, दारू खुवाएर, मासु खुवाएर जब चुनाव जित्छ त उसले गरिबको कुरा किन सुन्छ? किसानको कुरा किन सुन्छ? मजदुरको कुरा किन सुन्छ? तपाईँको पिछडिएको जातवर्गको कुरा किन सुन्छन्? त्यसले गर्दाखेरि यसपालि मर्चवारमा बदलाव हुन्छ। म तपाईँको यो मिडियाको मार्फत सम्पूर्ण यो नेपालको सबै नागरिकहरूलाई भन्न चाहन्छु, मर्चवारको सम्पूर्ण पिछडिएको जात वर्गहरू, गरिब किसान मजदुर पिछडिएको वर्गहरूलाई भन्न चाहन्छु, यसपालि मर्चवारमा बदलाव हुन्छ। एउटा ठग, महाठगलाई र सामन्तवाद पुँजीवादलाई, जिम्मेदारलाई आज योपालि मर्चवारको जनताले त्यहाँबाट लखेटेर पचाउँदा त्यहाँ गरिब किसान मजदुरको राज हुन्छ।
कुरा त गर्नुभयो, एमालेको सरकार हुँदा जसपाले मलकै बारेमा विरोध गरेको थियो तराईमा।
हजुर,
एमालेको सरकार हुँदा पनि जसपाले एमालेको विरोध गरेकै छ। अहिले एमालेसँगै गठबन्धन गरेर तपाईँहरू चुनावी मैदानमा उत्रनु भएको छ।
ल सुन्नुहोस्, मैले अगाडि पनि भनिसकेँ, यो राजनीति के हुन्छ भने राजनीति समय परिस्थितिको अनुसार त्यो आवश्यकता, अहिलेको आवश्यकता भनेको त्यो हो, त्यो बेलाको आवश्यकता अर्कै थियो। राजनीति छिनछिनमा बदलिन्छ र जनताको चाहिँ होइन, बदल्न होइन, एजेन्डाको कुरा आफ्नै ठाउँमा हुन्छ।
भोलि तपाईँहरू जितेपछि पनि त यस्तै बदलिनु भयो भने के गर्ने?
देश चलाउनको लागि देश एक्लै त कसैले चलाउन सक्दैन नि त। मैले 10वटा सिट लिने त उहाँले 10वटा सिट लिने, उहाँले 10वटा सिट लिए, अब नमिलाए पनि त सरकार पनि बन्दैन नि त। सरकार नबन्यो भने त देश हुँदैन नै।
चित्त बुझे जाने, चित्त नबुझे फर्किने, चित्त बुझे जाने, चित्त नबुझे नफर्किने जस्तो भयो नि त तपाईँहरूको।
त्यो बेलाको त्यो परिस्थितिको अहिलेको परिस्थिति त्यो हो, गत परिस्थिति त्यो थियो। त्यसले गर्दाखेरि राजनीतिक पोलिटिक्समा सरकार चलाउने बेलामा कोसँग कहाँ मिल्ने, कोसँग कसरी गठबन्धन, त्यो एउटा पार्ट हो।
जता फाइदा हुन्छ त्यतै जाने।
त्यो फाइदा होइन, देशलाई एउटा निकास दिनको लागि। फाइदा भनेको के हुन्छ? फाइदा केले भयो? फाइदाको परिभाषा के बुझ्नुहुन्छ तपाईँले? त्यो निकास राजनीतिमा देशको एउटा निकास दिनुपर्छ कि पर्दैन? देशको निकास दिनको लागि जुन राजनीतिको त्यो परिस्थिति हुन्छ, परिदृश्य हुन्छ, त्यो परिदृश्य र परिस्थितिमा हिँड्नुपर्छ। र तपाईँको एजेन्डा भनेको एजेन्डा त्यो अब एमालेसँग गठबन्धन भयो, राप्रपासँग गठबन्धन भयो, मर्चवारको एजेन्डा, गरिब किसान मजदुरको एजेन्डा, किसानको एजेन्डा नै छोडिदिने, मधेसको एजेन्डा नै छोडिदिने त्यो छैन। त्यसले गर्दाखेरि अहिलेको तपाईँको जुन गठबन्धन छ त्यो देशको निकास दिनको लागि हो। र तपाईँको मर्चवार क्षेत्रको जुन कुरा गर्नुभएको त्यो मर्चवार क्षेत्रको पिछडिएको जातहरूको लागि त्यो एजेन्डा हामीसँग छ, त्यसको नेतृत्व हामीले गर्छौँ।
जनताबाट केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ रविन्द्र प्रताप धवल अनि रूपन्देही जिल्लामा पर्छ, मर्चवार साइडको बार्डरमा। मेरो प्रश्न भूपेन्द्रजीसित छ। हामी एउटा गरिब किसानको छोरा हौँ र पैसाको कारणले मैले ब्याचलर पास गर्न सकेन, छोडिदिएँ। यस्ता युवाहरू मर्चवारमा धेरै छन्। कोही कोही यस्ता युवा छन् ब्याचलर पढिसके पनि बम्बई र पन्जाब गइरहेछन्। त्यो अवस्थामा भूपेन्द्र सरले के गर्नुहुन्छ जितेपछि?
धन्यवाद। ल भन्नुहोस् सर।
हेर्नुहोस् रविन्द्रजी, प्रश्नको लागि धन्यवाद।
सर एकैछिन
हामीले पहिल्यै भनेका छौँ, वैज्ञानिक तरिकाले डिजिटल प्रविधिबाट मर्चवारको दशा र दिशा परिवर्तन गर्छौँ। हामीले डाक्टर सीके राउतजीको नेतृत्वले पहिल्यै आह्वान गरिसकेको छ कि अहिले हामी बाध्य पारिएको क्षेत्रहरू, जस्तै मर्चवार पनि एउटा बाध्य पारिएको क्षेत्र हो, त्यहाँबाट महिनौमा विदेश गएर चाहिँ लहासहरू आउने क्रम जारी छ। त्यहाँ गरिबीको कारणले सात समुद्र पारी गएर चाहिँ खाडी मुलुकमा नोकरी गर्ने अनि जीविकोपार्जन गर्ने बाध्य बनाइएको अवस्था छ। हामी पहिले भनेका छौँ, हाम्रो जनमत पार्टीलाई यदि नेतृत्व जनताले दियो भने हामी रोजगारको 10 लाख रोजगारको व्यवस्था पहिले गरेका छौँ र सर्वप्रथम मर्चवारबाटै हामी सुरु गर्छौँ, वञ्चित गर्दैनौँ। हामीले त्यही पनि हामीसित योजनाहरू छ, योजना होइन परियोजनाहरू छ हामीसित कि हामी त्यहाँ लघु उद्यम कम्पनीहरूबाट चाहिँ त्यहाँ विधिवत रूपमा सासाना उद्योगहरू खोलेर त्यहाँ यही रोजगारीका व्यवस्था गर्छौँ। हामी त्यति मात्रै होइन, खाडी मुलुकबाट हामी झिकाएर यहाँ नोकरी दिने काम गर्छौँ। एमए बीए पास भएर डिग्री हासिल गरेर गली गलीमा हाम्रो केटाहरू युवाहरू चाहिँ अहिले भौतारिरहेको अवस्था छ। यहाँ राज्यको विभेद त छँदैछ, राज्यले पढे लेखेकोलाई हाम्रो लोकसेवामा पास गर्दैन, जानी जानी गर्दैन। हाम्रो युवाहरू त्यहाँ पनि राज्यको जुन विभेद छ, विभेदको अन्तको निम्ति हामी सङ्घर्ष त गरिराखेका छौँ, तर त्यसको बावजुद भी हामी सडकमा 11 वर्षदेखि सङ्घर्ष गऱ्यौँ, जेल नेल काट्यौँ, त्याग तपस्या बलिदानी दियौँ। सार्वजनिक मुद्दा मात्रै होइन, ममाथि देशद्रोहीको मुद्दा पनि लगाइयो। अनि हामी सडकमा आन्दोलन गरेर हेरिसक्यौँ कि अब सडकबाट समाधान यहाँ हुनेवाला छैन, त्यसको लागि यहाँ सदनमा जानुपर्छ, सदनको कुर्सी भाँचेर भए पनि युवालाई रोजगार दिनुपर्छ भनेर हाम्रो मान्यता रहेको छ। र यहाँको परिपाटी जुन बसिसकेको छ, एउटा गरिबको छोरोले स्कलरसिप नपाउने र एम्बेसीबाट छुट नपाउने, विदेश पढ्न नपाउने, नेताका छोराहरू स्कलरसिपमा विदेश पढ्न जाने, इन्जिनियर डाक्टर पढ्न पाउने, अनि हाम्रो गरिबको छोराहरू पढ्न नपाउने, कहाँ कुन किताबमा लेखेको छ? संविधान त विभेदकारी रूपमा चाहिँ जबरजस्ती बन्दुकको नालमा राखेर मधेसी जनताहरूमाथि गोली हानेर संविधान त लेखियो। त्यो संविधानलाई हामी बाध्य भएर स्वीकार्नुपर्ने स्थिति अहिले आएको छ। तर त्यो संविधान हाम्रो संविधान होइन म भन्न चाहन्छु। त्यो संविधान परिस्थिति आयो भने त्यो संविधान हामी फाल्छौँ। यहाँसम्म हामीले चाहिँ परिवर्तन गर्न बाध्य भएका छौँ। तर हामी नोकरीको लागि हाम्रो युवाहरू जति प्रताडित छन्, आत्मा रुन्छ, आत्मा हामी आँखाबाट आँसु निकाल्नुपर्छ। हाम्रो केटाहरू अहिले बाध्य भएर खाडी मुलुकमा गएर 10 तल्ला 50 किलोको बोरा लिएर, सिमेन्टको बोरा लिएर चाहिँ 20 तल्ला 30 तल्लाको माथि चढ्नुपर्छ। अहिले मर्चवारमा गरिबीको कारणले महिना 2 महिना 3 महिनामा 2-4 लास आउने गर्छ। त्यसको जिम्मेवार त्यही जितेका प्रतिनिधिहरू हुन्। उहाँहरूले 5 वर्ष 25 वर्ष एकचोटि होइन, चाहिँ दर्जनौँ पटक जिते, मन्त्री होइन शिक्षा मन्त्रीसम्म बने, उनीहरूले परिवर्तन गर्न सकेनन्। आज गरिबको छोरो चाहिँ त्यहाँ परिवर्तन गर्न हिँडिरहेछ। अहिले जनताले परिवर्तन गर्नलाई मनसाय बनाइसकेको छ। त्यसमा अहिले चाहिँ उहाँहरूले चाहिँ प्रताडित गरेर लोभ लालच देखाएर उनीहरूलाई डर धम्की दिएर भए पनि जसरी भए पनि आफूतिर आकर्षित गर्दैछन् कि मलाई फेरि जिताउनुपर्छ, मलाई ठाउँ दिनुपर्छ। जनताले बुझिसकेछन् यसपालि परिवर्तन हुन्छ भनेपछि गरिबको छोराले परिवर्तन गर्छ, गरिबका जनताले परिवर्तन गर्छन्, दलितका छोराले गर्छन्, पिछडिएका छोराले गर्छन्, जनजातिका छोराले गर्छन्, आदिवासी मुस्लिमका छोराहरूले गर्छन्। सबै कुरा चाहिँ प्रमाणित भइसकेको अवस्था छ। तर विडम्बना अलिकति के भन्नुपर्छ भने चेतनाको स्तर जुन छ, चेतनाको स्तर हामी ठाउँ ठाउँसम्म पुर्याउन असमर्थ भएको कारण मैले पहिले भने कि दोस्रो कर्णालीको रूपमा मर्चवार छ, जहाँ हेल्थ पोस्टहरू छ, दबाई छैन, नहर छ, पानी छैन, त्यहाँ युवाहरू छन्, रोजगारी नै छैन, त्यहाँ विद्यालयहरू छ, पढाइ नै छैन, त्यहाँ डिग्री कलेजको सपना देखाउँछन्, कलेज नै छैन। त्यस्तो स्थिति गरेका छन् भनेपछि तपाईँलाई मैले तुलना गरेँ दोस्रो कर्णाली भनेको मर्चवारलाई इङ्गित गरेर म भन्छु संविधान त्यो सचिवालयमा लेखाउनुपर्छ, यो यसलाई शुद्धिकरण गर्नुपर्छ, आधुनिक तरिकाले विकास गर्नुपर्छ। र यो मर्चवारले यसपालि इतिहास रच्नेछ कि यहाँ समान्तवादी, पुँजीवादी, अहङ्कारवादी होइन, जमिनदारी शासन अन्त हुन्छ, यहाँ गरिबको सरकार बन्नेवाला छ। 4 गते गरिब जनताको सरकार बन्नेवाला छ। इतिहासको पन्नामा अग्रपन्थीमा चाहिँ उल्लेख गर्छ। मर्चवारको जनतामाथि जुन कालो धब्बा लागेको छ त्यो कालो धब्बा चाहिँ धुनेवाला छ कि यहाँ समान्तवादी, पुँजीवादी, अहङ्कारवादीहरू अहिलेसम्म जित्दै आए अनि उनीहरूले के भन्दै आए, नेतामाथि दाग लगाउँदै आए कि हामीलाई त किन विकास गर्न पर्यो, किन सेवा दिन पर्यो, किन स्कुल विद्यालय बनाउनु पर्यो, हामी त एक बोरा दुई बोरा पैसा बोकेर जान्छौँ, साडी बोकेर जान्छौँ, बियर बोकेर जान्छौँ, दारू बोकेर जान्छौँ, पायल बोकेर जान्छौँ, त्यही पनि पायल पनि ओरिजिनल होइन, त्यो के भन्छ गिलन्डको डुप्लिकेट बहकाएर जान्छौँ, 1000 2000 दिन्छौँ अनि त्यसपछि भोट खरिदेर लाउँछौँ। भोट खरिद्नलाई जुन उनीहरूले सपना देखेको छ कि म मर्चवारको जनतालाई अनाडी सम्झेको छौँ, मर्चवारका जनताहरू चाहिँ शिक्षित छैन, उनीहरूले भ्रममा पारेर म भोट खरिद्छु। अहिले जनता सबै सचेत भइरहेछन्। यसपालि लागेको दाग वासिङ मसिनमा हालेर अहिले धुन सुरु गरिसकेछन्। धोएर उनीहरू यस्तो ठाउँमा सुकाउँछन्, यस्तो ठाउँमा सुकाउँछन् कि कहिले पनि त्यो फेरि त्यहाँ जानेवाला स्थिति हुँदैन। यस्तो फेरि त्यहाँ त्यो समाजवादी दुइटै, एउटा त बिचरा बुढो भइसकेछन्, 70-80 वर्ष भइसकेछ, उनी पाप दोख कति गरेको कति गरेछ, उनलाई त म भन्छु चारो धाम गरेर आउनुपर्छ भारतको। उनीहरू यति धेरै पाप गरिसकेछन्, जनतामा यति कुसाराघात गरिसकेछन्, चारो धाम गरेर उनी चाहिँ विश्राम गर्ने पनि व्यवस्था भए। एउटा हाम्रो हेलिकप्टर बाबु छन्, तपाईँलाई पनि थाहा होला, हेलिकप्टर बाबु 5 वर्ष अगाडि गए, पैसाको हो, यो त मान्छे काम गर्ला, धनीमनी छ, जनताले विश्वास गरे, यसले भ्रष्टाचार पनि गर्दैन, चाहिँ विकास जरुर गर्छ भनेर अहिले बुढापाकाले यस्तो टाउको हल्लाले बिचरा विश्वास गरेको थिए। बुढापाकाले एकदमै विश्वास गरे कि यसले त चाहिँ चमत्कार गर्छ गर्छ। 5 वर्षमा हेर्नु न चमत्कार, यति चमत्कार गरिदिए थियो, आकाशमा चाहिँ यस्तो बन्धक बाँधिदिए, पानी नै परेन यो वर्ष त। पुरा हेलिकप्टरले दौडा गरिदिए त पुरा गरेर मर्चवार सुक्खा भयो, अहिले खेतबारी सबै चाहिँ सुक्खा परिगयो। त्यस्तो स्थितिका उहाँहरू दुईजनाले चाहिँ मर्चवारलाई बर्बाद पारिदिए, बर्बाद पारिदिए। त्यसलाई जति भन्नु पनि निशब्द रूपले भन्नुपर्ने अवस्था आज कि मर्चवारको दिशा र दशा अब उहाँ दुईटाबाट हुँदैन। हाम्रा आज दुईजना हामी आएका छौँ, उहाँहरू आउनुपर्ने हो। जनताको प्रश्नबाट किन भाग्ने? जनताको प्रश्न तपाईँ र हाम्रो उहाँको प्रश्न होइन नि, जनताले चाहिँ प्रश्न सोध्थ्यो, जनतालाई जवाबदेहिता हुनुपर्छ। अहिले चाहिँ गाउँ गाउँमा अहिले चाहिँ डुलु डुलु हिँडेर चाहिँ घर दैलो गरिराख्नु छ, गुमराह गरिराखेको अवस्था छ कि हामी गुमराह गर्न सक्दैनौँ, तर हामी त्यो जनतालाई गुमराह गरेर राजनीति गर्नेवाला छैनौँ। जित हार आफ्नो ठाउँमा छ, जनतालाई गद्दारी गर्ने नेता चाहिँदैन अहिले। अहिले चाहिँ मर्चवारको बेटा चाहिन्छ, शासक होइन सेवक चाहिन्छ। अहिलेको स्थितिमा हामी मर्चवारको सेवक भएर चाहिँ लागि परेका छौँ। उहाँहरूको सबै समस्या समाधानका निम्ति हामी दिन दुना रात चौगुना आजदेखि होइन 11 वर्षदेखि होमिएर भए पनि हामी सङ्घर्ष गरेको। त्यहीका कारणले हाम्रो नेता कार्यकर्तामाथि, हाम्रो त्यहाँ जनताहरू, साधारण जनता 49 जनामाथि देशद्रोहीको मुद्दा लगाइएको छ, जबकि कसुर केही पनि होइन। हामी त्यही हो बोल्नेको लागि, जनताको आवाज उठाउनको लागि, नागरिकताको समस्या समाधान गर्नको लागि, सिँचाइको सुविधा दिनको लागि। अहिले पनि त्यहाँ आर्सेनिक युक्त खानेपानीको व्यवस्था लागू गर्ने यिनीहरू नै हुन्। त्यहाँ अहिले आर्सेनिक युक्त 50 फिटको पानी खान बाध्य बनाइएको छ मर्चवारमा। अहिले पनि खानेपानीको सुविधा छैन त्यहाँ। सिँचाइको सुविधा त ल ठिक छ, अर्को पाटो, तर त्यहाँ शिक्षा स्वास्थ्यको स्तर त सुधार गर्न पर्यो। बालबच्चाको भविष्य चाहिँ अन्यल छ त्यहाँ, त्यो बालबच्चाको भविष्य चाहिँ बर्बाद पार्ने अनि गरिबीको रेखाभित्र राख्ने अनि उल्टै गुलामी लाद्ने षड्यन्त्रकारी यो दुईटालाई पाखा लगाइएन भने म भन्न चाहन्छु ग्यारेन्टीको साथ मर्चवार कहिले परिवर्तन हुँदैन।
धन्यवाद। कुनै प्रश्न?
सर्वप्रथम सम्पूर्णमा मेरो नमस्कार। म हरिकेश हरिजन, मायादेवी 2, क्षेत्र नम्बर 4बाट। म सर्वप्रथममा आदरणीय श्री भूपेन्द्र प्रसाद यादवजीलाई म के सोध्न चाहन्छु, जस्तै यहाँको पछाडि म अक्सर हेरिरहेको छु दलितहरू लगभग लगभग 75% यहाँलाई समर्थन गरिरहेको अवस्थामा हेरिरहेको छु। यहाँले जितिसकेपछि दलित गरिबहरूलाई के गर्नुहुन्छ र खास दलित गरिबको पछाडि यहाँको के भूमिका हुन्छ, अलि स्पष्ट पारिदिनलाई म अनुरोध गर्छु।
धन्यवाद। भूपेन्द्रजी।
हेर्नुहोस्, वास्तविक कुरो हो, अहिले हामी दलित उत्थानको निम्ति निरन्तर हामी सङ्घर्ष पनि गरेको हो। दलित वर्गलाई उपेक्षितको रूपमा खास तौरमा त्यहाँ मर्चवार क्षेत्रलाई मैले टार्गेट गर्न चाहे। हुन त मेचीदेखि महाकालीसम्म हामी दलित वर्गलाई उत्थानको निम्ति नै आज होइन, पार्टी स्थापना कालदेखि नै हामी सुरुवात गरेका छौँ। तर मर्चवार क्षेत्रमा दलितमाथि शोषण गर्ने हाम्रो पूर्व मन्त्री भनौँ या सांसद भनौँ सर्वेन्द्रनाथ शुक्लाजी, उहाँले चाहिँ दलितलाई यति तलसम्म झारिदिनु भएको छ। पहिला के थियो स्थिति, छुवाछुतको भावना थियो। दलितलाई चाहिँ दलितले दिए, दलितको घरमा गएर पानी नखाइदिने, दलितलाई पकाएको खाना नखाइदिने, दलितले छोएको चाहिँ कपडा नलगाइदिने, दलितलाई शोषण गरी गरी चाहिँ दलितलाई बाध्य बनाएर उहाँ चाहिँ समानतावादी तरिकाले पुँजीवादी र जमिनदारी शासनले चाहिँ दलितको भोट जबरजस्ती डराएर हुन्छ, धम्कीले हुन्छ कि उनीहरूले त्रास दिएर हुन्छ, उनीहरू चाहिँ जित्थे। दलित बिचरा बाध्य भएर उनलाई भोट दिएर जिताए दलितलाई, तर उनले अपहेलना गरे। तर हामीले के भनेका छौँ, दलितलाई त निरन्तर हामीले दलितको पहिचान कायम गर्नको अहिले पनि त्यहाँ मर्चवारमा दलितहरू नागरिकताविहीन छन्, दलितहरू चाहिँ अधिकारविहीन छन्, दलितहरू पहिचानविहीन छन्, दलितहरूको कोटाहरू मिचिएको छ। दलितको कोटा अहिले कुन दलितलाई कुरा गर्ने? दलितमा कुन पहाडी समुदायको पनि दलित छन्, मधेसी समुदायको पनि दलित छन्। कोटा आउँदाखेरि सरकारी कोटा कुनलाई दिने ल? अगुवा को पर्छ? मधेसी समुदायको दलितको कोटा पनि पहाडी समुदायले हडपेको अवस्था छ। त्यसलाई पहिला मैले निराकरण गर्छु, त्यसलाई अन्त गर्छु। मधेसी दलितलाई ससम्मानपूर्वक मर्चवारवासीको जनतालाई म दलित कोटाहरू जस्तै चाहे स्कलरसिपमा होस्, विदेश जाने पढाइमा होस्, चाहे डिग्री पढाइको होस्, चाहे विदेशमा गएर सेवा सुविधा लिने कुराहरू होस्, एमएससी मार्फत नै राज्यको अभिन्न अङ्गहरूमा संसद भइसकेपछि राज्यसभामा, राष्ट्रसभामा, सांसदमा, पार्लियामेन्टमा कसरी आवाज बुलन्द गर्ने र संवैधानिक रूपमा, औपचारिक रूपमा, कानुनी रूपमा दलितलाई उत्थानको निम्ति त्यहाँ उल्लेखित गराउँछु। मेरो यो प्रतिबद्धता रहेको छ। आधारभन्दा पनि हेर्नुहोस्, म एउटा पहिल्यै पनि भनिसकेको छु कि म शासक भएर होइन, त्यहाँ सेवक बनेर गएको छु। म त्यो जनताको सिपाही बनेर गएको छु। त्यहाँ जमिनदार म कुनै होइन, कुनै पुँजीवाद होइन। म गरिब जनताको उत्थानको निम्ति म सङ्घर्ष गरेर त्यहाँ जेल नेल काटेर त्याग तपस्या बलिदानी दिएर एउटा गरिबको पीडा बुझ्ने मान्छे। म गरिब कसो हुन्छ, एउटा झोपडपट्टिमा बसेको मान्छे, एउटा चाहिँ त्यो घरमा चुलो नबलेको मान्छेको कति पीडा हुन्छ मैले एहसास गरेको छु, मैले बुझेको छु। र जमिनदारलाई त्यो थाहा हुँदैन, समान्तवादीले त्यो थाहा हुँदैन, पुँजीवादलाई त्यो थाहा हुँदैन, तर मलाई त्यो थाहा छ, किनभने मैले अनुभव गरेको छु। जनताको बिचमा चाहिँ मैले त्यो सङ्घर्ष गरेको छु। उहाँहरूको समस्याहरू, गरिबी कसरी हटाउन सकिन्छ त्यो मैले बुझेको। उहाँ अन्यभन्दा मेरोमा के फरक छ भनेपछि उहाँहरूको पाटो अर्कैतिर, मेरो बाटो अर्कैतिर। उहाँहरू भिजनलेस मान्छे हो, म भिजनरी मान्छे हो। मसँग भिजन छ, योजना छ, रणनीति छ, मसँग अध्ययनशील छ। अहिले तपाईँहरूले त्यहाँ संसद बनाउनु भएको थियो, उहाँ संसदजी कति पढ्नु भएको छ? तर मैले मास्टर डिग्री मैले पोलिटिकल साइन्समा गरेको छु। म त्यो चाहन्छु नै मान्छे, म जमिनदार होइन, तर जमिनदारभन्दा मेरो मुटु बलियो छ, ठुलो छ। त्यो चाहिँ अहिले त्यहाँ शासन गरिरहेको दुईवटा जमिनदारहरू कतिपटक जेल गए जनताको लागि। म त दर्जनौँ पटक जेल गएको छु नि। उनीहरूमाथि कतिपटक मुद्दा लागेको छ, तर म माथि त दर्जनौँ मुद्दा लागेको छ नि। उनीहरू कति महिना जेल काटे? जेल नेल केही काटेको छैन। मैले त महिनौ महिना जेल काटेँ नि। मैले त्यहाँ 11 वर्षदेखि सङ्घर्ष गरेँ। मेरो राजनीतिक प्लेटफर्म पढाइपछि मैले राजनीतिक प्लेटफर्ममा मैले जनताकै लागि सेवामा समर्पित भएर काम गरेको छु। मेरो पूर्ण रूपमा चाहिँ आवाज भनेको जनताको गरिबी हटाउनलाई, झोपडपट्टि हटाउनलाई, उहाँहरूको चाहिँ बाँस घाँस कपासको निम्ति कसरी सुव्यवस्थित गर्न सकिन्छ भनेपछि मेरो त्यो हृदयमा छ, आत्मामा छ। हुन त म कुनै हनुमान त होइन कि छाती चिरेर देखाइदिउँ, सीता त होइन कि अग्नि परीक्षा दिएर देखाइदिउँ, तर म सङ्कल्पको साथ भन्न चाहन्छु कि म एउटा चाहिँ आगोको भट्टीबाट निक्लेर तपेर जनताको निम्ति, जनताको आवाजको निम्ति, त्यो जनता शोषित पीडित उत्पीडितमा परेका जनताहरूको लागि उत्थानको लागि मैले चाहिँ निरन्तर सङ्घर्ष पहिला पनि गरेको हो, अहिले पनि गर्दैछु र पछिको दिनमा पनि गर्नेछु। त्यो सबैलाई जाँदा जग जाहिर छ, त्यसमा केही दुई मत छैन।
यहाँ महिला दिदी बहिनी पनि हुनुहुन्छ। महिला दिदी बहिनीहरूबाट केही प्रश्न छ भने भन्नुहोस्, किन महिलाका इसो तराईमा पनि छ।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम शशिकला पाण्डे, म चाहिँ मायादेवी 8बाट। अनि महिलालाई के रोजगार दिन सक्नुहुन्छ?
सबभन्दा पहिला त उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो दुईजनैबाट।
माइक नजिक सर।
उहाँको प्रश्न राम्रो छ, एकदम मार्मिक प्रश्न छ, सान्दर्भिक प्रश्न छ। हामीले जितेपछि महिलालाई कसरी रोजगारी गर्ने त्यो प्लान हामीसँग छ। पहिला तपाईँहरूले मिलेर हामीलाई त जिताउनु पर्यो नि, त्यो ठाउँमा पुर्याउनु पर्यो होइन? त्यो मिलेर पहिला जिताउनु पर्यो, त्यो ठाउँमा पुऱ्याएपछि त्यो प्लान हामीसँग छ। त्यो मास्टर माइन्डले
उहाँको प्रश्न के भने यति जितिसक्नुभयो भने महिलाहरूलाई के प्राथमिकता अथवा के सेवा दिनुहुन्छ, के रोजगार दिनुहुन्छ भन्ने कुरा मात्र हो।
त्यो रोजगारको क्षेत्रमा महिलाहरूलाई कुन कसरी कहाँ कसको कसलाई कसरी कहाँ त्यो सेट गर्ने त त्यो प्लानमा आउँछ नि त। प्लान कसले कुन ठाउँमा कसरी त्यो छ प्लानमा।
त्यो कसरी गर्नुहुन्छ भन्ने प्रश्नमा
अहिले प्लान कसरी भन्दिनँ, अहिले त छ त, पहिला त्यो ठाउँमा पुग्नु पऱ्यो नि त।
त्यो त जनताले सोध्न त पाउने अधिकार होइन र सर,
एकदमै छ, जनताले एकदमै पाउँछन् त्यो। अब त्यो प्लान हामीसँग छ।
कसरी समाधान गर्नुहुन्छ भन्ने कुरा मात्र हो सर।
अब त्यो महिला भनेको त्यो हाम्रो दिदीबहिनी कसरी कुन खालको महिलाहरू हुनुहुन्छ, कति खाल भनेको नतरा होइन, खाल भनेको अब कोही पढे लेखेको जसरी डिग्री गरेको, मास्टर डिग्री गरेको, या केही साधारण लेखपढ गरेको, या कुनै त्यो अनपढ भएको, त्यो खालको प्लान हामीसँग छ।
कस्तो खाल भन्नाले सर तराईमा त हजुर
त्यो खालको जो जस्तो हाम्रो दिदीबहिनी हुनुहुन्छ त उहाँहरूले त्यो खालको हामीले त्यो रोजगारीको सिर्जना गर्छौँ, त्यो खालको हामीले त्यहाँ सेट गर्छौँ। अब डिग्री गरेको मान्छेलाई त्यो अर्को ठाउँमा त गर्न त मिल्दैन नि त। अर्को ठाउँमा जुन खालको त्यो हाम्रो दिदीबहिनी हुन्छ, उहाँको क्षमता योग्यता जुन हुन्छ
त्यो त शिक्षाको लागि भयो, जस्तो घरमा बस्ने गृहिणीहरूको लागि पनि हुन्छ नि तालिम प्राप्तहरू कुराहरू हुन्छ सर।
त्यो हामीसँग प्लानै छ। त्यो तालिम हामी चलाउने नै मान्छे हो के, त्यो महिलाहरूलाई चलाउने गरिब किसान त्यो छ हामीसँग, त्यो छ प्लान छ।
भोलि समस्या पर्छ कि त्यो समस्यालाई समाधान कसरी गर्नुहुन्छ भन्ने मात्र प्रश्न हो सर।
अब प्लान पुरै डिटेलमा अहिले समय चाहिन्छ न त, अब त्यसको भन्नको लागि 1-2 घन्टा मलाई चाहिन्छ।
ट्रेनिङै मैले त्यो दिने, महिलालाई ट्रेनिङ दिने हो गरी होइन,
ट्रेनिङ होइन, थोरै भन्न पनि ल्याइहाल्छन् सर, यहाँ ट्रेनिङ दिनुहोस् भनेको छैन।
ट्रेनिङ होइन, त्यो कसरी के छ मैले भनिसकेँ नि तपाईँलाई। जसरी तपाईँको गरिब किसान मजदुरको महिलाको कुरा गर्नुभयो नि त, ठिक छ, हाम्रो पुरुष साथीहरू हुनुहुन्छ, महिला दिदीबहिनी हुनुहुन्छ, पुरुषले मात्रै कमाउने, दिदीबहिनीहरूले खालि चुलो चौका गर्ने मात्रै काम गर्ने, खाना बनाउ खुवाइदिने, त्यो भएन। उहाँहरूले पनि के गर्नु पर्यो नि त, कुन खालको बिजनेस व्यापार हुनसक्छ, त्यही घरमा बसेर कुन खालको हामीले त्यो एउटा बिजनेस गर्न सक्छौँ, त्यो बिजनेसको सिर्जना गर्ने, त्यो प्लानको सिर्जना गर्ने, घरमा बसेर केही दुई चार पैसा हाम्रो दिदीबहिनी त्यो घरको गृहिणी जुन हुन्छ उहाँले कमाउने, त दुईजनाले कमायो भने ला श्रीमानले 500 रुपियाँ एक दिनमा कमाउँछन्, श्रीमतीले 200 रुपियाँ कमायो भने त 5 2 7 भयो नि त। अब 500 श्रीमानले कमाएर आयो भने त्यसैबाट श्रीमतीले पनि खर्च गर्ने, श्रीमानले पनि खर्च गर्ने, त कसरी उहाँको जीवनमा परिवर्तन हुन सक्छ, कसरी गरिबी हट्न सक्छ? त्यसले गर्दाखेरि त्यो प्लान हामीसँग छ। दिदीबहिनी पनिले कमाउने, पुरुषले कमाउने, त्यो खालको व्यवस्थापन हामीसँग चाहिँ त्यो ठाउँमा पुग्यो भने त्यसको व्यवस्थापन हामी गर्छौँ। त्यसको व्यवस्थापनको पुरै मास्टर माइन्ड, पुरै प्लान छ, त्यसैमा हामीले लागिरहेको छौँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ उर्मिला यादव। म चाहिँ एउटा पत्रकार महिला पनि हो। खास गरी यो हाम्रो समुदायमा, यो मधेसी समुदायमा भनौँ होइन, यो दाइजो प्रथा चाहिँ एकदमै छ। यो दाइजो प्रथालाई बढावा दिने भनेको एकदमै भनौँ अनि धनी उच्च परिवारकाले नै हो। यो चाहिँ दाइजो प्रथालाई हामीले हटाउन सकिँदैन कि हटाउन नखोजेको हो कि यो जुन उच्च परिवारको हुनुहुन्छ उहाँहरूले यसलाई बढावा दिएको हो कि यो दाइजो प्रथा चाहिँ दिन प्रतिदिन किन बढ्दै जाँदैछ? यो त अब बिस्तारै जति शिक्षाको विकास हुँदैछ त्यो अनुसार त घट्नुपर्ने होइन र यो चाहिँ भएको छैन। अनि एउटा कुरा के हो भने हामीले महिलालाई चाहिँ रोजगार सिप दिने कुरा गऱ्यौँ होइन, तर कतिपय शिक्षित महिलाहरू पनि एकदमै पीडित छन् के आफ्नो घरमा परिवारमा अझै पनि बाहिर निस्किन पाएको छैनन्। शिक्षा पुगेर मात्रै भएन, महिलाहरू त अझै पनि शिक्षित महिलाहरू अझै पनि समाजमा दबिएका छन्, त्यही घरमा कति हिंसा सहेर बस्नु परेको छ। हो त्यो परिवारलाई हामीले कसरी त्यो महिला हिंसाहरूलाई कसरी हटाउन सकिन्छ त्यो किसिमको हामीले शिक्षाको विकास गर्न पर्यो कि। अब तपाईँहरूको योजनाहरू चाहिँ के छ होइन? हामी जितेर मात्र हुँदैन कि हामी कुर्सी पायौँ भने मात्र काम गर्ने हो र त्यसै पनि हामी काम गर्न सक्दैनौँ। तपाईँहरूलाई मेरो प्रश्न, धन्यवाद।
ल भन्नुहोस् सर।
ल उर्मिलाजीलाई धेरै धेरै धन्यवाद, उहाँको पनि एकदमै मार्मिक शब्द छ। अब जितेपछि मात्र गर्न सकिन्छ भन्ने त्यो छैन, तर समग्रमा सबैको आश हुन्छ हैन, समग्रमा आश हुन्छ। कुर्सीमा पुगेपछि, कुर्सी भनेको के, अब जितेपछि त कुर्सीमा पुग्छ, कुर्सीमा पुगेपछि त त्यहाँबाट केही न केही एउटा आश हुन्छ, उहाँको कुर्सीमा हुनुहुन्छ, उहाँसँग केही गर्ने क्षमता हुन्छ, उहाँको त्यही कलममा र उहाँले केही गर्ने ऊ हुन्छ। कुर्सी नभएका नि त त्यो त अहिले चलिरहेछ नि त।
माइक नजिक सर, माइक।
जसरी मैले आफ्नै कुरा गर्छु, म अहिले कुनै कुर्सीमा छैन, म पूर्व सांसद भनौँ न, पुरै सांसद हो, कुर्सीमा नभए पनि त्यो खालको महिलाको जागरुकताको लागि, महिलाको उत्थानको लागि थुप्रै कार्यक्रम हामीले चलाउँछौँ। यो छैन तपाईँले जुन भन्नुभयो त्यो ठिक कुरा हो, राम्रै कुरा हो। यो छैन कि कुर्सीमा पुगेपछि मात्रै गर्न सकिन्छ। कुर्सी भनेको एउटा आश हुन्छ, कुर्सीमा त जनताको एउटा महिलाको मात्रै होइन, त्यो समग्रमा सबैको आयो, पुरुष महिला लगायत सबै आयो त्यसमा, त्यो एउटा आश हुन्छ। तर काम गर्ने भनेको र महिलाहरूको लागि, उत्थानको लागि, उहाँहरूको अरूको लागि, त्यसको लागि त्यो कार्यक्रम हामीले चलाउन सकिन्छ र कार्यक्रम हामीले चलाइरहेको छौँ। त महिलाको उत्थान कसरी हुन्छ, महिलालाई कसरी अगाडि बढाउने, महिलाको नेतृत्व कसरी हुन्छ, महिलालाई को लागि रोजगारी सिर्जना कसरी गर्ने, त्यो कार्यक्रम हामीसँग छ। त्यो कार्यक्रम मैले चलाउँछु। मेरो आफ्नो व्यक्तिगत भन्नुहुन्छ भने म त्यो कार्यक्रम चलाउँछु महिलाको लागि।
महिला अधिकारको कुरा गरिन्छ, त्यो कागजमा मात्रै सीमित छ। संविधानमा चाहिँ कुरा त ठुल्ठुलो लेखियो तर व्यवहारमा लागू छैन। व्यवहारमा महिलाको लागि अहिले पनि हामीले 33% 35% त्यस्तै होहल्ला मात्रै गर्छौँ। अहिले पनि निर्वाचनकै कुरा म उदाहरण लिन चाहन्छु, सबै राजनीतिक दलहरूले महिलालाई किन समावेशी रूपमा राखिएन? जनमत पार्टीले केही हदसम्म अहिले व्यवहारमा लागू गर्यो, प्रत्यक्षमा अप्रत्यक्षमा गरेर चाहिँ अहिले हामी लागू हो। तर अन्य दलको हेर्दाखेरि उहाँहरूले चाहिँ कुनै किसिमको सहजपूर्ण वातावरण बनाउन सक्नु भएन र यहाँ चाहिँ महिलाको लागि रोजगारीको लागि होस् या त पढाइको लागि होस्, अन्य सेवा सुविधाको लागि होस्, महिलालाई छुट्टै स्कलरसिपको व्यवस्था कहीँ पनि कतै पनि देखिएको छैन। महिलाको लागि अहिले पनि उहाँ हाम्रो उर्मिलाजीले आवाज उठाउनु भएको अहिले पनि दाइजो प्रथा अन्त नहुनुको कारण हेर्नुहोस्, यहाँ जुन अलिकति लिगल वर्गका छन्, पढे लेखेका छन्, जमिनदारहरू छन्, उच्च ओहदामा बसेका व्यक्तिहरू छन्, खास गरी उहाँले नै यो सञ्चालन गरिरहेका छन्। उहाँले दाइजो अन्त गर्ने रूप चाहिँ, स्वरूप चाहिँ परिवर्तन गरेर भए पनि उनीहरूले दाइजोलाई बढावा दिएको अवस्था छ। दाइजो प्रथा दण्डनीय व्यवस्था हामीले चाहिँ लागू गर्न सकेन भने यो दिन दुना रात चौगुना बढ्दै जान्छ र गइरहेको अवस्था छ। त्यसकारण कानुनी रूपमा हामी यो दाइजो प्रथा दाइजो लिएको प्रमाणित भयो भने संवैधानिक रूपमा कानुनी रूपमा यो अपराध ठानिन्छ। 2 महिना 4 महिना चाहिँ यो सजाय व्यवहारिक रूपमा, कानुनमा त लेखेको छ, दण्डनीय छ, तर व्यवहारिक रूपमा अहिलेसम्म दाइजो लिएको मान्छे कहीँ पक्राउ पर्यो, कसैले थुन्यो, कुनै सजाय दियो, दिएन भनेपछि दाइजो बढ्दै जान्छ नि। अहिले गरिबको छोराछोरी, मानौँ तपाईँ हामीसित दुईटा छोरी भयो भने गरिब परिवार दोषी त दुई छाक बिहान बेलुका छाक टार्न गाह्रो छ, बिचरा मजदुरी गरेर खानेछन्, पल्लोदारी गरेर खानेछन्, उनीहरूलाई चाहिँ 2 लाख 4 लाख अहिले चाहिँ जसको छोरा छन् झोपडपट्टि छ तर उनलाई स्प्लेन्डर बाइक चाहियो, सुपर स्प्लेन्डर बाइक पहिल्यै आह्वान गरिदिन्छन्, 2 लाख 4 लाख पैसा पहिल्यै माग्छन्। भनेपछि गरिब मान्छेले स्प्लेन्डर बाइक कहाँबाट किन्ने? अहिले चाहिँ कतिपय पनि आत्महत्या गरेको स्थितिहरू समाजमा देखेछ, दाइजो दिन पर्ने स्थितिहरू यहाँ बाध्य बनाइएको छ। म सरकारसित आह्वान गर्न सक्छु, हुन त हामी बोल्ने मात्रै हो, अहिले तपाईँलाई थाहै छ, गर्ने भनेको सरकार हो, सरकारसित पुरै शक्ति छ, उनीहरूले गर्नै नखोजेपछि हामी कराउने मात्रै भयौँ। त्यसकारण म सरकारसित आह्वान गर्छु, यो पूर्ण रूपमा दण्डनीय व्यवस्था व्यवहारिक रूपमा, सैद्धान्तिक रूपमा र वैचारिक रूपमा चुस्त दुरुस्त भएर लागे नलागेसम्म यो कहिले पनि सुध्रिन्न।
र कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँले यति जितेर जानुभयो भने सबैभन्दा पहिलाको काम के गर्नुहुन्छ?
म पहिला जित्ने अवस्था तयार पार्नलाई म भनिदिन्छु, पहिला जित्नुभन्दा पनि जित्ने अवस्था पारिदिनलाई म आग्रह गर्न चाहन्छु जनतासित। अहिले जनता जनार्दन हुन्, जनताले जे चाहे त्यही निर्णय गर्छन्। जनता, हाम्रो जनता भनेको हाम्रो लागि
जनतालाई जितायो भने के काम गर्नुहुन्छ सबैभन्दा पहिला भन्ने कुरा?
जनतालाई अहिले जुन भ्रमित गरिएको छ, म उहाँलाई अहिले बिक्री वितरणमा नप्रवेश गर्न, मैले प्रवेश नगर्न आग्रह गर्न चाहन्छु। साडी, पायल, पौजे, पैसा, दारूमा अहिले शासकवादीहरू जुन मर्चवारमा अहिले वितरण गरिरहेको अवस्था छन्, खानपिनमा चाहिँ अहिले मौजमस्तीमा जुन रमाउन बाध्य पारिरहेका छन्, कतिपय युवालाई प्रलोभनमा गरेर चाहिँ अहिले यताउता होटल सोटल बुक गरेर राखिरहेको अवस्था छ। त्यस्तो बिचमा अहिले नपर्नलाई म आग्रह गर्दै, म यदि जित्यो भने सर्वप्रथम युवाहरू जति बेरोजगार छन् रोजगारीको व्यवस्था गर्न चाहन्छु। किसानलाई मल खाद उपलब्ध गराउन त्यही मर्चवारमै मैले किसानलाई मल खाद उपलब्ध गराउने चाहिँ बचा दिन चाहन्छु।
धन्यवाद,
सिँचाइको सुविधा लागू गर्न चाहन्छु। त्यहाँ डिग्री कलेजहरू स्थापना गर्न चाहन्छु। अहिले पनि रोड, त्यहाँ रोडको स्थिति हेर्नुहुन्छ भने लथुङ लुथुङ छ, त्यो रोड स्थापना गर्छु, रिङ रोडहरू स्थापना गर्छु। रोटी बेटीको सम्बन्ध भारतसित छ, घुमेर चाहिँ भैरवाको बाटो जानुपर्छ या कक्रावाको बाटो जानुपर्छ, म डाइरेक्ट चाहिँ रोटी बेटीको सम्बन्ध मिलाएर पुल निर्माण गर्न लगाउँछु। छोटी भन्सारहरू नाकाहरू निर्माण गर्न लगाउँछु। त्यहाँको व्यतिथिका जुन रीतिरिवाजहरू छ, जातिवाद धर्म समुदायमा बिखराव जुन छ, एक आपसमा द्वन्द्व जति छन् त्यसलाई एकीकरण गरेर मर्चवारको पहिचान चाहिँ म राष्ट्र लेभलमा काठमाडौँलाई चिनाउन म चाहन्छु।
धन्यवाद सर। तपाईँको अन्त्यमा जित्नुभयो भने सबैभन्दा पहिला के एजेन्डा पास गर्नुहुन्छ?
मेरो एजेन्डा भनेको, एजेन्डा थुप्रै छ, तर एउटा एजेन्डा भनेको मर्चवारमा जसरी अहिलेदेखि नै दारू रस्सी ठाउँ ठाउँमा खसल्न थाले हैन, गत चुनावमा पनि त्यही रस्सी पैसा मासु बाँडेर त्यहाँबाट जित्नु हो।
होइन, एउटा मात्र।
मेरो सबभन्दा पहिलो आधार भनेको मर्चवारबाट गरिबी हटाउने, मजदुरको जीवनमा परिवर्तन ल्याउने, किसानको जीवनमा परिवर्तन ल्याउने। जब त्यहाँको गरिबी हट्छ, त्यो गरिब मान्छेले दुई छाक खाना पाउँछ, त्यसलाई एक सिसी रक्सीमा बिक्दैन, एउटा साडीमा बिक्दैन। मेरो प्राथमिकता भनेको मर्चवारमा सबभन्दा पहिला त्यहाँबाट गरिबी हटाउने, मजदुरको जीवनमा परिवर्तन गर्ने, किसानको जीवनमा परिवर्तन गर्ने, मर्चवारको बेरोजगार युवा युवतीलाई रोजगार दिने। जब त्यहाँको युवा युवती रोजगारमा हुन्छन्, त्यहाँको गरिबी हट्छन्, त्यो पुँजीपतिवाला जुन रक्सी मासुवाला जान्छ त्यो उसको त्यहाँ चल्नेवाला हुँदैन। मर्चवारको छोरा त्यहाँ हुन्छ, आउने दिनमा भविष्य मर्चवारकै छोराको हुन्छ। मेरो प्राथमिकता भनेको त्यहाँबाट पहिला गरिबी हटाउने, त्यति हो मेरो।
धन्यवाद। व्यस्तताका कारण पनि छोटो समय दिनुभयो, त्यसको लागि हृदयदेखि नै र हाम्रो सम्पूर्ण मिडिया पार्टनरबाट तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
तपाईँले पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद।
समयको अभाव भएको हुनाले पनि तपाईँको ममताले र तपाईँको उसले गर्दाखेरि हामीले यहाँ समय दिए। र एउटा दुःखद कुरा लास्टमा पनि भन्न चाहन्छु, दुःखको कुरो। अब अहिले जसरी अगाडि पनि भने तपाईँहरूले त्यहाँको ठग र महाठग र समान्तवादलाई यहाँ बोलाउन सक्नु भएन, होइन सक्नु भएन, होइन सक्नु भएन।
नसके होइन सर, मिडियाले सकेन भन्ने कुरा हुँदैन, मिडियालाई नसकेको भन्ने कुरा हुन्न सर।
मैले त डिबेट गर्न आएको भनेको, मैले डिबेट गर्न भने आएको, त्यो सर्वनाथ शुक्लासँग डिबेट गर्न आएको, प्रमोद यादवसँग डिबेट गर्न आएको, एउटा दुःखद कुरा त्यही हो।
त्यो प्रश्न उहाँहरूलाई गर्नुहोस्।
त्यसले गर्दा लास्टमा पनि
मिडियाले ल्याउन सकेन भन्ने कुरा होइन, मिडियालाई समय दिएन भन्ने कुरा मात्र हो। मिडियाले हामीले उम्मेदवार सबैलाई आमन्त्रण गरेका हौँ, उहाँको सबै अभाव के भयो थाहा भएन, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद धन्यवाद सर, तपाईँहरू सबैलाई पनि धेरै धेरै
अब तपाईँले ल हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। दर्शकबिन, यतिखेर हामी जीटीभी 4K मार्फत फेसबुक लाइभ, ट्विटर, युट्युब मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यतिखेर हामी रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ। निर्वाचन विशेषमा हामी धन्यवाद दिन चाहन्छौँ रेग्मी मिडियाले हामीलाई इन्टरनेट सर्भिस गराएकोमा भैरवाबाट र होटल पौवाले हामीलाई यो प्राङ्गण उपलब्ध गराइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी निकै व्यस्त छौँ, उम्मेदवारलाई भेट्न हतार हतार छ, उम्मेदवारले हामीलाई समय दिन भ्याउनु भएको छैन, तब पनि हामी सकेसम्म उहाँलाई समय दिने र लिने कोसिस गरिरहेका छौँ। सम्पूर्ण प्राविधिक टिमसँगै हामी एकैसाथ बिदा हुन चाहन्छौँ। नमस्कार, हेर्दै गर्नुहोला जेटिभी टेलिभिजन।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।